उदित नारायण झाको कन्सर्ट जुन भयो, त्यो चाहिँ इन्सेन भयो मेरो हिसाबमा।
हजुर
I think that is one of the biggest event have ever organized by someone from our community, and that's you.
हजुर। वर्षमा एउटा चाहिँ हामी बलिउडको कोही स्टार आर्टिस्टहरू ल्याएर गर्छौँ।
यो वर्ष 2025मा कोही छ?
2025मा चाहिँ हामीहरूले प्लानिङ भइरहेको छ, होइन? पहिलेदेखि प्लानिङ भएको, कतिले त देखि पनि रहनु भएको थियो। त्यो इन्डिया पाकिस्तानको सिचुएसनले गर्दाखेरि हामीहरूले एक्जिक्युट गर्न सकेनौँ त्यसलाई पनि, तर maybe end of the year हुनसक्छ।
ए को?
अतिफ असलम।
अतिफ असलम।
हजुर।
बलिदानको एक्सपिरियन्स कस्तो भइरहेछ?
बलिदानमा पनि अब त्यही अघि भने जस्तै धेरै सिक्ने मौकाहरू पाइयो यसबाट पनि। It was a headache.
पाइयो। कसरी कनेक्ट हुनुभयो बलिदानको टिमसँग, अथवा who is that person who you get connected for first time?
बलिदानको Producer director Santosh Sen उहाँ।
Santosh Sen. म्यागजिनमा छापिएको पनि थियो कि the youngest millionaire भन्ने, होइन? So how do you feel?
त्यो नम्बरले भन्दा पनि I started when I was very young.
What's your net worth now? Hello, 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 welcome back to Fusion Fun. आज तपाईँहरूको लागि भनेर एकदमै इन्फर्मेटिभ एन्ड एन्टरटेनिङ पडकास्ट लिएर म आइसकेको छु। सो मसँग हुनुहुन्छ गोविन्द घिमिरे। उहाँ एउटा बिजनेस पर्सन हुनुहुन्छ, उहाँ एउटा एन्टरटेनमेन्ट सबैलाई दिने, एन्टरटेनरलाई ल्याउने एन्ड then entertain दुनियाँलाई गराउने, मिनिङ उहाँको एउटा प्रोडक्सन हाउस छ Next Gen. Without delay, let's just welcome Govind Ghimire and हामी उहाँसँगै सोध्नेछौँ सबै कुरा। Welcome.
Thank you, thank you. Fusion Fun हेर्नुहुने सम्पूर्णलाई पनि thank you for joining us. I am happy to be here.
धेरै पछाडि हाम्रो फेरि भेट भयो अनि धेरै अगाडिदेखि प्लानिङ पनि भइरहेको थियो, अनि आज छोटो छोटो डिसिजनमा हाम्रो भेट पनि भयो।
Oh, finally.
I am glad you came here.
Exactly. No, thank you for inviting me.
Next जेनकै shirt पनि लाउनु भएको छ, हुडी।
हजुर, अलिकति आइसकेपछि ब्रान्डिङै पनि होस् न भनेर
प्रमोसन त गराउनु पऱ्यो नि त।
प्रमोसन गर्नु पऱ्यो। हजुर
सो हामी नेक्स्ट जेनको टपिकमा आउनेछौँ, तर त्योभन्दा अगाडि चाहिँ म के सोध्न चाहन्छु भने तपाईँलाई, what motivates you to work every day?
हजुर।
म तपाईँलाई लास्टै मेहनती मान्छे लाग्छ क्या। I have never seen you a single day without something on your brain. केही न केही चलिरहेछ, केही गरिरहेको छ, कहाँ कि बिजनेस होस् कि यता प्रोडक्सन हाउसको काम होस्, के होस्, केही न केहीमा जहीँ भेट्दा नि के छ भन्दा आज यस्तो यस्तो छ भनिरहनु भएको छ। तपाईँलाई केले चाहिँ मोटिभेट गर्छ यस्तो ज्यादा काम गर्न चाहिँ?
तपाईँले भनिरहनु भएको छ काम गर्दाखेरि केले मोटिभेट गर्छ भनेर, होइन? मलाई I think काम इटसेल्फले नै मोटिभेट गर्छ। Because काम भएन भने I feel very stress, depressing feel हुन्छ क्या त्यो।
वाह।
आज I'm usually busy, I like to be busy है।
right, त्यो त हो।
त्यो भएर काम भएन भने चाहिँ उयो हुन्छ, काम जबसम्म हुन्छ तबसम्म it keeps on motivating me.
Right. यस्तो भन्छ नि, the biggest problem someone has is he has no problem क्या, होइन? प्रब्लमै नहुँदा चाहिँ धेरै प्रब्लम हुन्छ अरे क्या भन्नाले।
हो, जबसम्म मसँग काम छ तबसम्म त I'm doing something good भन्ने त हो नि त, राइट?
राइट। तपाईँले स्टार्ट ग्रोसरीदेखि गर्नुभयो एन्ड एउटा म्यागजिनमा छापिएको पनि थियो कि the youngest millionaire भन्ने, होइन?
हजुर।
So how do you feel?
त्यो नम्बरले भन्दा पनि I started when I was very young. अहिले त मभन्दा पनि सानो सानो भाइहरू धेरै बिजनेसमा आउनुभएको छ। I'm not youngest entrepreneur now, but होइन, when I started I was 15 वर्षको थिएँ मैले when I started my first grocery.
Not now. Damn.
त्यो नम्बरको कुरो भनेको it's could be right, it could be wrong, होइन? त्यो it does not make any difference. त्यो नम्बरले चाहिँ
What's your net worth now?
त्यो कुरोहरू कति छ के छ भनेर अहिलेसम्म मैले हेरेको पनि छुइनँ। Even when I do events, right, we're talking about events later on, but event गर्दाखेरि पनि कति आयो कति गयो भन्ने हुँदैन।
Right.
I enjoy what I do. मलाई त्यसले नि मोटिभेट, अघि भने जस्तै त्यो यही कुरोहरूले मोटिभेट गर्छ। So it's not about numbers for me.
Okay. एकदमै डिप्लोमेटिक एन्सर भयो, तर पनि I'll take it.
No, it's people who knows me personally knows that है।
Right.
म पैसाकै पछाडि हुन त म बिजनेस गरेर आएको हुन्छु, तर it's not my priority क्या।
पैसाकै लागि हो, होइन? राइट।
मेरो मेन उयो चाहिँ पैसा होइन।
सो बिजनेस जुन तपाईँको अब वेयर हाउस छ अथवा ग्रोसरी गर्नुहुन्थ्यो, के थियो, त्यो त एकदम प्योरली बिजनेस हो, पैसाकै लागि हो।
हजुर हजुर।
बिजनेस त तपाईँले धेरै गर्नु पनि भयो, एक्सपिरियन्स पनि भयो, होइन? सानै उमेरदेखि, as you said, 15 years old, होइन? 15 वर्षमा सायदै म के गर्दै थिएँ मलाई थाहा छैन, होइन? बिजनेस त परै जाओस्।
एन्टरटेनमेन्टको क्षेत्रमा तपाईँ इन हुनुभयो, सो त्यसलाई चाहिँ तपाईँ प्यासनको रूपमा लिनुहुन्छ कि त स्टिल बिजनेसकै रूपमा लिनुहुन्छ?
So it started as a passion है, तर अब कोलम्बसमा यो यत्रो मान्छे छन्, यति हाम्रो ठुलो कम्युनिटी छ, अनि मैले पहिलेदेखि बिजनेसभन्दा अगाडिदेखि चाहिँ इन्टरटेनमेन्ट फिल्डमा केही न केही गरेर आएकै थिएँ। सो इन्टरटेनमेन्ट पनि बिजनेस हुनसक्छ भन्ने देखेँ।
राइट, त्यो त हुँदै आएको पनि हो।
हुँदै पनि छ। अहिले कति कोलम्बसमा तपाईँहरूले इभेन्ट देखिरहनु भएको छ, इभेन्टमा it's getting very good क्या बिजनेस वाइज पनि। सो बिजनेस हुनसक्छ भनेर यसलाई चाहिँ हामीहरूले कम्प्लिटली अहिले एलएलसी दर्ता गरेरै it's a business, Next Gen Production LLC चाहिँ बिजनेसै हो।
राइट, टफ जब चाहिँ के लाग्यो अर्गनाइज गर्दा, आर्टिस्ट बोलाउँदा, यत्रो ठुल्ठुलो इभेन्ट होस्ट गर्दा?
There is always something, every इभेन्टमा केही न केही डिफ्रेन्ट हुन्छ।
तर तपाईँलाई एभ्री टाइम चाहिँ यो चाहिँ टफ जब है यो अर्गनाइज गर्दाखेरि भन्ने चाहिँ?
म आफै पर्सनल चाहिँ I come from behind the scene। मलाई बिहाइन्ड the सिनको कामहरू, ब्याक स्टेज, लाइट, अडियोहरूमा काम गर्न मनपर्छ। So I usually do not like to आर्टिस्टसँग artist management गरेर राख्न। So I usually give that to someone else on my team।
त्यो चाहिँ तपाईँलाई टफ लाग्ने।
त्यो चाहिँ म युजली गर्न खोज्दिनँ, तर अहिले त्यो पनि काम गर्दै गर्दा सिक्न थाल्यो। र नेक्स्ट जेनको अर्को कुरो भनेको हामी आर्टिस्ट म्यानेजमेन्ट पनि गर्न थाल्ने, किनभने त्यत्रो कलाकारहरू नेपालबाट आउनुहुन्छ, I don't think एउटा म्यानेजमेन्ट कम्पनी छैन अहिलेसम्म। सो त्यो पनि नेक्स्ट जेनको प्लान हो।
Next plan, next जेनको next plan.
Next we are trying to bring someone directly from Nepal।
Right.
त्यो गर्दैपछि हामीहरूलाई एउटा म्यानेजमेन्ट टिम त चाहिन्छै चाहिन्छ उहाँहरूलाई म्यानेज गर्नको लागि। सो नेक्स्ट जेनले हो म्यानेजमेन्ट पनि, आर्टिस्ट म्यानेजमेन्ट पनि गर्छ।
अहिले चाहिँ तपाईँले अर्कै म्यानेजरदेखि कनेक्ट भएर ल्याउनुहुन्छ?
युजली अहिलेसम्म जति पनि कोलम्बसमा इभेन्ट भइरहेको छ, त्यो एउटा नेसनल प्रमोटर भन्छ, जो चाहिँ नेपालबाट या इन्डियाबाट ल्याएको छ, उहाँहरूलाई नेसनल प्रमोटर भन्छ, हामीहरूलाई लोकल प्रमोटर हामी। So we buy rights from them। मैले चाहिँ ओहायोको एक्सक्लुसिभली लिन्छु जहिले लिँदाखेरि पनि।
ओ अच्छा।
सो ओहायोको राइट्स चाहिँ मसँग हुन्छ।
तपाईँहरूको त्यो यो नेक्स्ट जेनले गरेको पहिलो कार्यक्रम हो यो उदित नारायण झालाई ल्याएको?
नेक्स्ट जेन कम्पनीले गरेको चाहिँ पहिलो।
पहिलो भन्नाले कम्पनी नहुँदा पनि पहिला अर्गनाइज गर्नुहुन्थ्यो?
हजुर, कम्पनी नहुँदाखेरि हाम्रो टिममा जति छौँ, we were working privately, separately होइन, अरू अरू ठाउँमा हामीहरूसँग एक्सपिरियन्स कतै न कतै behind the scene, back stage कतै थियो, तर हामीहरूले ग्रुप बनाएर चाहिँ नेक्स्ट जेनको चाहिँ फर्स्ट इभेन्ट हो।
राइट। सो तपाईँहरूको टिममा कोर ग्रुपमा चाहिँ कतिजना छन्?
हामी अहिले पाँचजना छौँ।
पाँचजनाको रोल्सहरू चाहिँ कस्तो कस्तो छ?
पाँचजनामा म आफै म्यानेज गरेर आएको छु। So I look overall next जेनको इभेन्टको। पुष्प सुवेदी हुनुहुन्छ, Pushpa Subedi is a treasurer, he looks after monies and everything। Purna Shankar, he's vice president हाम्रो उसको, he looks after overall as well। Kamal is IT specialist who, yes, the guy behind the camera right now, he does all the IT works like graphic भेला पार्नेदेखि लिएर all the IT works.
Him? Okay.
And we have Govin, he does Govin Subedi, another Govin, हजुर, he does event supervising.
Subedi, yeah, Bandhu.
Whenever we do event, he supervise all of us.
So happy हुनुहुन्छ सबै?
Yeah, we have a pretty good team. That's why we've been doing what we've been doing, I guess. Yeah.
Right. Udit Narayan झाको कन्सर्ट जुन भयो त्यो चाहिँ इन्सेन भयो मेरो हिसाबमा।
हजुर।
I think that is one of the biggest event have ever organized by someone from our community and that's you.
हजुर,
तपाईँको पर्सनल फिडब्याकहरू चाहिँ कस्तो थियो त्यो?
पर्सनल फिडब्याक, इभेन्टमा आउनुहुने जति पनि अडियन्स हुनुहुन्थ्यो, they were very happy with what they saw। तर म पर्सनली मैले इम्प्रुभ गर्ने ठाउँहरू कलेक्ट गरेँ। मलाई प्रेजहरू त मान्छेकोबाट यो यस्तो भयो, उस्तो भयो भनेर त धेरै आयो, राम्रो काम गर्यो यो भनेर, तर मैले चाहिँ I gain so much, मैले धेरै नै कुरा सिकेँ क्या त्यो इभेन्ट गरेकोले गर्दा, because म यस्तो प्रोफेसनल आर्टिस्टहरूसँग काम गरिरहेको छु, they have like four managers with them।
Yeah, legendary singers.
हजुर, अनि त्यो मैले कन्सर्टमा हुनुपर्ने कुरोहरू या प्रोफेसनल वर्डिङहरू भनौँ न, प्रत्येक कुराहरूलाई यो चाहिँ धेरै सिक्न पाइयो। I think,
त्योभन्दा अगाडि कोही अफेन्ड भयो तपाईँको? त्योभन्दा अगाडि कोही अफेन्ड भयो त्यस्तो, ताकि तपाईँले त्यो सिक्नै पर्यो?
yeah, I mean, उहाँहरूसँग गफ गर्दै गर्दा I do lot of research, right?
Okay.
I do not wanna go somewhere अनि आफै लज्जित फिल नहोस् भनेर म जे कुरामा पनि रिसर्च गरिरहेको हुन्छु क्या।
Even if I'm talking to them, approaching them, जे गर्दा पनि रिसर्च गरिरहेको हुन्छु। त्यो भएकोले गर्दाखेरि कति सिक्नुपर्ने रहेछ भनेर चाहिँ त्यो सुरु गरेपछि थाहा भयो।
लाइक उदाहरणको लागि, फर इक्जाम्पल, यस्तो कुनै इन्सिडेन्टको बारेमा भनिदिनु ताकि तपाईँ त्यहाँ चाहिँ अलिकति इम्बेरेस्ड फिल गर्नुभयो, ताकि तपाईँको गल्ती पनि होइन, but like it just happen and you feel embarrassed about it.
हजुर, हो, Yeah, Like simple, जति पनि टेक्निकल कुरोहरू ब्यागमा हुन्छ त्यसलाई चाहिँ राइडर्स भनिँदो रहेछ है। त्योभन्दा अगाडि थाहा छैन, राइडर्स भन्दो रहेछ।
मैले पनि जाने अहिले।
अनि म अब यता भेन्यूमा पनि टेक टिमसँग त्यो राइडर्स दिनुपर्ने छ, उताबाट पनि माग्नुपर्ने छ, उता के भनेर माग्ने, के चाहिँ अब मैले साउन्ड मात्रै माग्ने हो कि के भनेर माग्ने पनि थाहा थिएन क्या। सो त्यो जब म I think they knew as soon as I talk to them होइन, यो बिगिनर हो, यसले भर्खर सुरु गर्दैछ भनेर त्यही पोइन्टमै उहाँहरूले थाहा पाइसक्नु भएको थियो।
बुझेँ।
सो त्यो चाहिँ मलाई देखाउनु मन थिएन होइन, तर अब कतिवटा कुरो म त बिगिनर चाहिँ हो नि त, त्यो मैले लुकाउँदा लुकाउँदै पनि निक्लियो, कतिवटा कुरो निक्लियो त्यसरी।
Kind of them. यो न्युबी रहेछ भन्ने थाहा भयो।
तर they were very helpful. बिगिनिङमा उहाँहरूले they were trying to work professionally होइन, प्रोफेसनल पाराले नै मसँग एप्रोच गरिरहनु भएको थियो। But once they knew I'm learning and I'm trying to do this first time होइन, उहाँहरू पनि धेरै हेल्पफुल हुनुहुन्थ्यो।
नाइस, त्यस्तै हुनुपर्छ जस्तो लाग्छ सबैजना, किनकि जो नयाँ फिल्डमा केही गरिरहेछ भने I think त्यसलाई इम्बेरेस पार्नुभन्दा जस्ट हेल्प गर यस्तो चाहिँ है भन्ने। अनि अर्को कुरो, हरेक फिल्डको आफ्नो टर्मिनोलोजी हुन्छ क्या होइन, बुझिँदैन।
एक्ज्याक्टली।
नेपालबाटै मात्रै ल्याउने सोच्नु भएको छ कि अब इन्डियादेखि त ल्याउनु भएको छ, फेरि फर्दर मोर कोही इन्डियन खतरा सिङ्गर्स भए अथवा हलिउडबाट त्यस्तो अरू एक्सप्लोर गर्ने विचार?
इन्डियनबाट डेफिनेटली हामीहरूलाई कतिवटा कन्ट्याक्टहरू पनि आइराखेको हुन्छ, कतिवटा कलहरू ओहायोमा गर, ओहायोमा गर भनेर आइरहेको हुन्छ। Cause we made very good impression. जुन जति म्यानेजमेन्ट टिम छन्, युजली के हुँदो रहेछ भने इन्डियाको आर्टिस्टहरूको एउटै सर्कलले म्यानेज गरेर आएको हुन्छ क्या। So we made good connection with them too होइन। त्यो भएकोले गर्दा एभ्री आर्टिस्ट आइराखेको बेलामा हामीहरूलाई कनेक्ट भइरहेको हुन्छ। बिग बिग आर्टिस्ट, बलिउडको स्टारहरू नि भए, एक्टर्सहरू भए, सिङ्गर्सहरूको प्रत्येकको आएको हुन्छ हामीहरूलाई कन्ट्याक्ट। तर कतिवटा कुरो financially they are very expensive comparing to होइन, त्यो पनि छ।
Yeah.
अनि अर्को कुरो भनेको त्यो स्केल, त्यो एक्जिक्युसन गर्नको लागि कतिवटा टाइममा गाह्रो हुन्छ। सो इयरमा एउटा चाहिँ गर्छौँ हामी, एक वर्षमा एउटा चाहिँ हामी बलिउडको कोही स्टार आर्टिस्टहरू ल्याएर गर्छौँ।
यो वर्ष 2025मा कोही छ?
2025मा चाहिँ हामीहरूले प्लानिङ भइरहेछ होइन, पहिलेदेखि नै प्लानिङ भएको, कतिले त देखि पनि रहनु भएको थियो। त्यो इन्डिया पाकिस्तानको सिचुएसनले गर्दाखेरि हामीले एक्जिक्युट गर्न सकेनौँ त्यसलाई पनि, तर maybe end of the year हुनसक्छ।
ए को?
अतिफ आसलाम, हजुर।
अतिफ आसलम। नेक्स्ट जेनको नेक्स्ट गेस्ट अतिफ आसलम हुनुहुने।
We work with him already.
या कहाँनिर?
सिन्सिनाटीमा we managed all the events होइन, हामीहरूले त्यहाँको टेक्निकल राइडर्सहरूदेखि लिएर सबै हामीहरूले ल्याएको, तर it wasn't on us, उहाँहरूले पे गर्नुभएको थियो, तर we wanted to gain knowledge होइन, त्यो भएर उहाँहरूको टिमसँग हामीहरूले पहिले पनि काम गरिसकेका छौँ।
सिन्सिनाटीमा? ओ। अब ठुल्ठुलो आर्टिस्टहरूसँग भेट हुन्छ नि त तपाईँको, सो तपाईँ लाइक कस्तो फिल हुन्छ अथवा लाइक तपाईँले एप्रोच गर्न के गर्न थोरै थोरै मनमा कस्तो कस्तो केही फिल हुन्छ कि like you just like normal?
हजुर, not anymore. अहिले त मलाई त्यो खालको फिलै हुँदैन, किनभने I'm in this business, I have to act professional होइन। त्यही भएर म आर्टिस्टहरू आउँदाखेरि फोटोको लागि या के को लागि पनि म उयो गर्छु, उहाँहरूलाई पर्सनल स्पेस दिन्छु। I'm there as a promoter. म उहाँहरूलाई भोलिको दिनमा कसरी मेरो सिटीमा ल्याएर प्रमोट गरौँ भन्ने हो होइन, त्यो पाराले जान्छु। सो मलाई त्यो हुन्छ नि, ला के भन्ला कसो गर्ला, does not come in my mind.
Udit Narayan झासँगको experience कस्तो थियो तपाईँको?
उहाँहरूसँग त साह्रै राम्रो भयो। सबैभन्दा ठुलो कुरो we are still connected. उहाँको म्यानेजरदेखि लिएर दिपा श्री उहाँसँग पनि we are still connected. सबैभन्दा ठुलो कुरो चाहिँ त्यो भएर उहाँ धेरै खुसी हुनुभयो, किनभने नेपाली कम्युनिटीमा उहाँले धेरै नै भएको रहेछ पर्फर्म नगर्नु भएको, त्यसरी नेपालमै पनि धेरै नै भएको रहेछ।
ए
सो उहाँ धेरै खुसी हुनुभएको छ हाम्रो जुन यहाँ कोलम्बसमा भयो, फेरि पनि आउने भन्नुभएको छ, होपफुली डाउन the road.
ए उसको छोरो Aditya Narayan Jha अलिकति सन्की सन्की यसो देख्दा चाहिँ है उयसमा त्यो कस्तो हुनुहुन्छ?
Aditya हामीसँग चाहिँ हुनुहुन्थेन, he was very friendly होइन।
ए
मैले सुरुमा पनि उहाँसँग बोल्दाखेरि सर भनेर बोलिरहेको थिएँ होइन, ब्रदर हो, हामी कति एजको फरक हो र भनेर उहाँले पनि भन्नुभएको थियो क्या।
ए
अनि उहाँहरू त्यस्तो फ्याटै हुनुहुन्न। म अब एयरपोर्टमा हामी ड्रप गर्न गयौँ फोटो खिच्नको लागि, उहाँहरूले मेमोरी हो खिचौँ भनेर उहाँहरूले भन्नुभएको। हामीहरूले कहिले पनि, किनभने they have been doing that for so long क्या।
ए राइट राइट,
हामी त्योबाट टाढा लग्दैनौँ। एटलिस्ट हामीहरूको अडियन्सलेहरूले खिच्छन्, पे गरेको र खिच्छन् भने खिच्छन्, तर हामी चाहिँ त्यो कुरामा बदर नगरौँ न भन्ने थियो हाम्रो टिमको। सो हामीले कहिले पनि त्यो गरेनौँ। तर उहाँहरूले नि खोइ त भेट्न आउँदैन नि त, होटेलमा पनि हामीले चाहिँ खासै टाइम दिन खोजेको थियौँ। उहाँहरूले कल गरेर बोलाएर भेट्नु पनि भयो हामीसँग।
ए ए।
तपाईँले देख्नुभयो भएन, हाम्रो नेपाली रेस्टुरेन्ट, नेपाली स्टोर, नेपाली पार्लरमा उहाँहरू आफै डुल्न चाहनुभएको, आफै म जान चाहन्छु, नेपाली स्टोरमा जान चाहन्छु, नेपाली सुन दोकानमा जानुभयो, ग्रोसरी स्टोरमा जानुभयो, हाम्रो रेस्टुरेन्टमा जानुभयो, पार्लरमा उहाँहरूलाई त्यो घुम्न मन थियो,
ए वाउ वाउ। चाहिँ उहाँहरू आफैले भन्नुभएको टेक मी there भनेर।
आफैले भन्नुभएको। हजुर, हामीहरूले क्राउड होला, क्राउड धेरै हम्बल हुनुहुन्छ उहाँहरू।
वाउ, भेरी हम्बल नै हम्बल एक्सपिरियन्स भयो।
त्यही अब मिडियामा आउने कुरोहरू काटेर आएको हुन्छ। अब तपाईँ र म बोल्दै गरेको कुरा पनि काटेर आयो भने के गलत उयो पर्न सक्छ नि त, त्यही मात्रै हो।
राइट। अब अर्को ठुलो प्रोजेक्ट होइन, बलिदानको एक्सपिरियन्स कस्तो भइरहेछ?
हजुर, बलिदानमा पनि अब त्यही अघि भने जस्तै धेरै सिक्ने मौकाहरू पाइयो यसबाट पनि। It was a headache है।
पाइयो।
जो as soon as we got the movie, त्यो मुभीलाई देखाउने प्रोसेसै हामीले जानेको थिएन रहेछौँ क्या। बक्स अफिसमा हामीले सोच्यौँ ड्राइभ पठाउँछौँ, ड्राइभ पठाउनको लागि पनि यसो सोचेको, we are distributing in almost 350 theatres, right? 350वटा थिएटरमा फेडेक्स गर्नु भनेको that's a headache होइन।
Damn.
अनि त्यो गर्दै गएपछि के भन्यो, अघि मैले सुरुमा भने रिसर्च गर्छु, रिसर्च गर्नु कम्पनी हुँदो रहेछ, जुन कम्पनीलाई चाहिँ हामीले अपलोड गऱ्यौँ उनीहरूको साइटमा, अनि उनीहरूले चाहिँ डिजिटली या हार्ड डिस्क पठाउने सिस्टम हुँदो रहेछ क्या। र अहिले युएसमा छौँ हामी, ए सबै डिजिटली हुन्छ भन्ने सोच, 90%मा डिजिटल छैन, they still require hard disk क्या अहिले पनि।
Quality matters नि त।
Quality I think that's the reason. अहिले पनि त्यो भएकोले गर्दाखेरि it was a headache. हामीहरूको मुभी रिलिज हुन मन्डे छ, हामीहरूलाई मुभी थर्सडे आयो, हामीहरूले फ्राइडेसम्म डेलिभरी गर्नुपर्ने सम्भवै थिएन। We work with good team.
So तपाईँले कसरी कनेक्ट हुनुभयो बलिदानको टिमसँग, अथवा who is that person who you get connected for first time?
बलिदानको Producer director Santosh Sen, उहाँसँगै कनेक्ट भएको।
Santosh Sen.
समहाउ इन्डस्ट्रीमा पहिलेदेखि नै अलिअलि काम गरिरहेको भएर कोही कोही न कोहीसँग कनेक्टेडै थियौँ। उहाँसँग कनेक्ट भयो, उहाँलाई मैले प्रपोजल पठाएँ, अनि प्रपोजलमा उहाँले पनि काउन्टर पठाउनु भयो एक दुई खेप, अनि ब्याक एन्ड फोर्थ हुँदै गर्दाखेरि हामी गर्न सक्छौँ, हामी यसलाई promotion wise, release wise next level लान सक्छौँ भनेर उहाँलाई प्रुफ गऱ्यौँ। त्यो भएपछि उहाँले हामीलाई ट्रस्ट गरेर दिनुभयो।
यो बलिदानको एड आइरहेको छ नि, यो तपाईँहरूले गरेको?
हामीहरूले युएसमा जति पनि छ कम्प्लिट हामीले नै गरेको।
ए होइन, त्यो एड आउँछ क्या, फेसबुक एड समथिङ, त्यो तपाईँहरूले गर्नुभएको।
फेसबुक एड, इन्स्टा एड, त्यो हामीहरूकैबाट। हजुर हजुर,
सो तपाईँ इन्भेस्टर पनि हो त्यसको?
कम्प्लिटली हामी नै इन्भेस्टर हो, मतलब प्रड्युस होइन तर युएस राइटको कम्प्लिट हामी हो, नेक्स्ट जेन प्रडक्सन हो।
भन्नाले भन्नाले प्रफिट कमाइरहेछ अहिलेसम्म, होप कतिको optimistic?
We actually गर नम्बर, हामी यहाँ आउँदै गर्दा, आज यो पोडकास्ट हुनुभन्दा अगाडि आउँदै गर्दाखेरि हामीले नम्बर पनि पाएको छौँ।
ओके.
हामीहरूकोमा मोस्टली कोलम्बसमा अझै 2 हप्ता लगाइदिने भनेको छ। That's like 4 weeks. युएसमा 4 हप्तासम्म चल्नु भनेको that's Nepali movie.
Nepali movie,
एएमसीमा पनि कम्प्लिट होल्ड ओभर गरेको छ भनेर।
right.
र एएमसी र मार्कसको अघि हेर्दाखेरि $80,000 भन्दा दुइटाले मात्रै लिएको छ। सो ओभरअल हामीहरूले अघि क्यालकुलेट गर्दाखेरि नेपालको 2 करोडभन्दा धेरै चाहिँ युएसमै उठाएको छ अहिलेसम्म।
Damn. भनेपछि total box office, world wide box, बलिदानको box office चाहिँ कति भयो होला एज अफ now?
अब नेपालमा मैले सुनेअनुसार 3-4 दिन अगाडि नै 6-7 करोड भनेको सुनेको थिएँ है।
Wow.
अब अस्ट्रेलियामा पनि त्यही खालको क्रेज भइरहेछ। म अब अरूको त एक्ज्याक्ट नम्बर थाहा छैन, I don't know how it works होइन। मैले भनेको कुरा I can prove it होइन। हामीहरूको त बिजनेस हो, खासै देखाउनु पनि पर्दैन कसैलाई।
Right.
र पनि हामी कुनै हाम्रो मुभीले, हाम्रै नेपाली मुभीले कमाउँदैछ भने I think it's a achievement होइन।
Oh yeah, absolutely.
र मैले आज भर्खरै नम्बर देख्दाखेरि 2 करोड एबभ चाहिँ युएस मार्केटबाट मात्रै उठाएको छ।
Wow. तपाईँको पहिलो एक्सपिरियन्स भयो समीर भट्टकै मुभी बाह्र गाउँबाट।
हजुर
सो बाह्र गाउँदेखि नै कनेक्टेड हुनुभएको थियो नि त, राइट?
हजुर हजुर।
बाह्र गाउँबाट पनि प्रफिट भयो।
या बाह्र गाउँमा चाहिँ हामीहरूले अघि सुरुमा भने जस्तै पेन्सिल्भेनिया र ओहायोको मात्रै राइट्स लिएको थियौँ, किनभने स्मल सुरु स्टार्टिङ थियो, हामीहरूलाई होल युएसकै लिन मन थियो।
स्टार्टिङ हो नि त।
क्यानाडाको पनि छ हाम्रो। क्यानाडामा चाहिँ बाई the way अबको हप्ताबाट रिलिज हुँदैछ। क्यानाडाको अलिकति प्रोसेस डिफ्रेन्ट भएर लिगल इस्युहरू हुँदो रहेछ, हामीहरू युएस सिटिजन भएर त्यहाँ गर्नको लागि।
राइट।
सो क्यानाडामा रिलिज हुँदैछ। सो बाह्र गाउँमा पनि राम्रै भएको थियो, त्यसले मोटिभेट गरेर चाहिँ अब कम्प्लिट युएस राइट्स हामीले लिनुपर्छ भनेर लिएको।
यदि मुभीले पैसा कमाएन भने तपाईँहरू एज अ प्रमोटर घाटा हुन्छ?
इट्स हामीहरूले त स्ट्रेट अप फ्रन्ट किनेको मुभी हो। डाउन the road हामी त्यो गर्न पनि सक्छौँ, कतिवटाबाट आएको पनि छ, बक्स अफिस रिलिज गरिदिनु, हामी पर सर्टन पर्सेन्टेज, तपाईँ सर्टन पर्सेन्टेज राखिदिनु भनेर। तर हामीहरूले चाहिँ बलिदानको चाहिँ त्यो जुन हाइप त्यो मेकिङकै टाइमदेखि त्यो देखेर चाहिँ this is gonna be profitable भनेर हामीले स्ट्रेट अप फ्रन्ट किनेको हो त्यो मुभी चाहिँ।
ओ म्यान, होइन, त्यो त्यत्रो हाइप मैले अहिलेसम्म कुनै पनि मुभीको देखेको छैन।
हजुर
वर्ष डेढ वर्ष अगाडिदेखिको हाइप हो नि त, अनि अहिले थिएटर बुक्ड बुक्ड बुक्ड, तपाईँकै स्टोरिजतिर पनि देखिरहेको हुन्छु, स्क्रिनसट हालेको बुक भयो, अनि फेसबुकतिर पनि सोसियल मिडियातिर पनि उता नेपालको होइन देखिरहेको हुन्छु अल ओभर the वर्ल्डकै।
हजुर हजुर।
अनि मलाई पनि गुड फिल हुन्छ ताकि नेपाली मुभीले अलिकति एउटा क्रेज, इन्टरनेसनल क्रेज बोकेकोमा। कुनै त्यस्तो नेक्स्ट मुभीमा मुभी यहाँ ल्याउने तपाईँको नेक्स्ट?
दुई तिनवटा छ, हामी गफ गरिरहेको छौँ अहिले। त्यो हामी एज टाइम कम्स होइन, हामी त्यसलाई भन्छौँ, किनभने अहिले अगाडि नै एनाउन्स गर्नु पनि द्याट्स रङ, नहुन पनि सक्ला। दुई तिनवटामा गरेको छौँ, हामी सेलेक्टिभ गर्छौँ, एभ्री मुभी गर्दैनौँ, एटलिस्ट 2-3 महिनामा एउटा क्वार्टरली भनौँ न, क्वार्टरली एउटा मुभी चाहिँ ल्याउँछौँ हामी।
अर्को कुरो कुनै अब आफै एज अ प्रोडक्सन हाउस खोलेको छ होइन, सो आफूले प्रड्युस गर्ने के गर्ने अथवा invest गर्ने, त्यस्तो नेक्स्ट प्लान त्यो?
That's the plan down the road. त्यो डाउन the road अघि सुरुमा भने जस्तै हामीले ओहायोको राइट्स लियौँ, त्यहाँबाट युएसको लियौँ, अब बिस्तारै बिस्तारै नेपालमै पनि हामीहरूले कम्प्लिट हाम्रै प्रोडक्सनमा गर्ने प्लान चाहिँ छ।
ठिक छ त, त्यसमा हिरो पाउनु भएन भने म पनि छु है।
अभियसली यो हाम्रो कम्युनिटीले यो जुन मैले गरिरहेको कुरो, हाम्रो प्रोडक्सन कम्पनीले गरिरहेको कुरो जतिवटा नयाँ सिकेको छ नि, मैले सिकेको होइन क्या, यो मेरो लागि मात्रै होइन, यो कम्युनिटीकै लागि हो।
हो।
र भोलिको दिनमा मैले गर्न पाएँ या मेरो टिमले गर्यो भने त अभियसली हाम्रो टिमको कोही न कोही इन्भल्भ हुन्छै हुन्छ।
तर म कति देख्छु पनि कम्युनिटीको नाममा धेरै के भन्छ ढिँडोरा पिट्छन्, त्यस पछाडि भरे फक कम्युनिटी भने जस्तो पनि गर्छन् नि त अन्तिममा।
त्यो त डेफिनेटली कस्तो पनि छ भने कुरो, अर्को कुरो एउटा कुरो के रियलाइज गर्नुपर्छ भने मैले नेपालको मुभीलाई यसले हामीहरूलाई गर्ने, म पनि त त्यही कम्युनिटीको हो नि त, होइन त?
या
त्यो कम्युनिटीलाई त काहीँ न काहीँ भइरहेछ।
हामी ब्लेन्ड हुन्छौँ नि त, नेपालै गए पनि हामी नेपालमा यहाँ।
अफकोर्स हामीहरूले सानो सोच राख्नु भएन, हामीहरूले मुभी बनायौँ भने पनि भुटनिज कम्युनिटी भनेर चाहिँ त्यसले काहीँ पनि कमिँदैन।
गमिँदैन।
र सबैभन्दा ठुलो कुरो मुभी बनाइसकेर it's movie खतरा बन्यो भने पनि मार्केटिङ डिस्ट्रिब्युसन इनफ पुगेन भने काम छैन।
छैन छैन।
जति तपाईँले मुभी बनाउन टाइम लिनुहुन्छ, जति मुभी बनाउनको लागि एनर्जी एफोर्ट आफ्नो लाउनुहुन्छ, त्योभन्दा डबल चाहिँ मुभी देखाउनको लागि लाउनु पर्ने हुन्छ।
Damn.
That's what I have realize अहिलेको यो जुन टाइममा देखेँ, किनभने कस्तो कस्तो राम्रो मुभीहरू पनि चलेको छैन नि त, किनभने इनफ सो पाउँदैन। अहिले त नेपाली मुभी युएसमा कम्पिटिसन हुन थाल्यो, तिनवटा Movie थियो, एउटा मुभीलाई पछाडि हामीले गफ गरेर अलिक पछाडि लाउनु भनेर गऱ्यौँ, अहिले दुईवटा मुभी प्यारलली चलिरहेको छ, हरिबहादुरको जुत्ता र बलिदान, एउटै थिएटरहरूमा चलिरहेछ।
Yeah. तपाईँले चाहिँ यो पालि त बलिदानमा मात्रै हो नि त, अरू कुनै मुभी त?
हजुर, अर्कै टिमबाट हरिबहादुरको जुत्ता चलिरहेछ
ए तपाईँहरूकै
त्यही थिएटर्सहरूमा जहाँ जहाँ।
ए ए ए अर्कै टिम, राइट राइट, ए यहीँनेरि नै अमेरिकामै।
हजुर, अर्कै टिमबाट। हजुर, यिनीहरू नै, हजुर, अमेरिकामै।
ओके, म चाहिँ अब बलिदान नै मात्रै थाहा थियो।
ए
सो एक्चुली मेरो प्लान थियो आज बलिदान हेर्न जाने, बट आज तपाईँसँग।
एकखेप एकखेप हेर्नै पर्ने मुभी हो। कतिवटा कुरोहरू इम्प्रुभमेन्ट नेपाली मुभी इन्डस्ट्रीमा कति हामी अब यहाँ हलिउड बलिउड हेरिरहेको छौँ नि त, 200-300 करोडको मुभीहरू हेरिरहेको छौँ। अब त्यो 5 करोड 6 करोडको मुभीमा 200-300सँग कम्पेरिजन त गर्न मिल्दै मिल्दैन, तर त्यो मुभी हेर्दै गर्दा चाहिँ बजेट चाहिँ त्यति मात्रै होइन भन्ने चाहिँ देखिन्छ।
Yeah. सन्तोष सेन, तपाईँको एक्सपिरियन्समा सन्तोष सेन कस्तो खालको डिरेक्टर हो?
He's a hard working guy, if you want something you'll do it, you won't care money, कति पैसा कति लाग्छ के लाग्छ भनेर। मलाई प्रिटी स्योर उहाँले जुन बजेट गर्नुभएको थियो त्योभन्दा धेरै खर्च गर्नुभएको छ यसमा, किनभने बिचमा हामीसँग कन्भर्सेसन गर्दाखेरि पनि थाहा भएको उहाँले साउथबाट ल्याउनु भएको सबै भिलेनहरू, एक्सन डिरेक्टरहरू पनि।
Yeah.
सो he wants जुन उहाँले एउटा सोच्नु भएको छ नि, जे भएर पनि जे गरेर भए पनि गर्नुहुन्छ उहाँले, पैसा खर्च गरेर घर राखेर जे गरेर भए पनि गर्नुहुन्छ, त्यस्तो खालको मान्छे हो।
योपालि घर सर के राख्नु भएको छ कि
छैन होला,
बाह्र गाउँमा चाहिँ राखेको थिएँ।
होइन। हामी पनि त इन्भल्भ भयौँ नि त फ्रम बिगिनिङ, जब स्टोरी लेखिरहेको थियो त्यो टाइममा हामीहरूबाट पनि त अलिकति कम्ती मात्रा भए पनि हेल्प गर्न पायौँ।
अँ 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 होइन, तपाईँले त्यो बाह्र गाउँ ल्याइसक्दा तपाईँ र मेरो गफ हुँदा अर्को पनि हामीले इन्भेस्ट छौँ भनेर भन्नुभएको थियो नि त। विराज भट्ट, समीर भट्ट, त्यस्तो तपाईँको कुनै टच छ उहाँहरूसँग?
उहाँहरूसँग त्यस्तो मजाले चाहिँ छैन होइन।
उम्, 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 उम्,
Like I said, I like to keep it professional. त्यो भएकोले गर्दाखेरि अब कतिवटा कुरामा टच भइयो भने इमोसनल्ली उयो हुने रहेछ क्या भोलिको दिनमा।
उम्, उम्,
अब जस्तै मलाई उहाँहरूको मुभी किन्न मन छैन भने पनि म यस्तो क्लोज छु, For friends for family भन्ने खालको आउँछ।
उम्। Right. अँ, अँ,
I try to get away with that क्या।
अँ, अँ, उम्, उम्,
म जो प्रड्युसर हुनुहुन्छ उहाँहरूसँग मात्रै कन्भर्सेसन गर्न चाहन्छु। अब जस्तै अब तपाईँ र म क्लोज छौँ, तपाईँले मुभी बनाउनु होला भोलि, मैले नाइ भनिदिएँ भने you feel hurt हो।
उम्, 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 उम्। अब तिनीहरू रिसाइहाल्ने कुरा आउँछ क्या।
त्यो भए पछाडि I try to keep it professional त्यो कुरामा चाहिँ।
राइट, होइन, एकदमै गुड आइडिया हो, गुड आइडिया। अब हामीहरूको अक्टोबर 11मा कन्सर्ट हुँदैछ, त्यसको बारेमा जाओस् न थोरै।
11। सो कन्सर्ट अक्टोबर 11मा हाम्रो नितेश जङ कुनवार नेपालबाट अलरेडी आइसक्नुभयो एउटा, I think भर्जिनियामा भर्खरै एउटा कन्सर्ट गर्नुभयो।
उम्, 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 उम्,
नेक्स्ट चाहिँ हाम्रो कोलम्बसमा हो अक्टोबर 11मा।
उम्,
हामीहरूले अलरेडी भेन्यूहरू सबै कुरा रेडी छ, लाइटिङ, अडियो सबै कुरा टेक्निकली हामीहरू क्वालिटीको इभेन्टै गर्छौँ।
उम्, उम्।
एउटा आर्टिस्ट, नेपालको आर्टिस्ट ल्याइसकेपछि उहाँहरूलाई पनि एउटा गुड स्टेज, किनभने हामीले कति देखिरहेको छ।
या, होइन, यस्तो सरी है बिचमा त, नेपालदेखि अमेरिका गएको कन्सर्ट गर्न भने कस्तो हुन्छ ड्याम होइन।
होइन, it's okay. हो
अब यहाँ आइसकेपछि अब कतैको ब्याकयार्डतिर कहाँ के त्यस्तो कता कता पनि देख्न पाइन्छ कोही कोही बेला होइन, त्यो उनीहरूलाई पनि त ब्याड फिल हुन्छ होला नि त त्यसो गर्दा।
हो हो,
सो तपाईँहरूको कस्तो प्लान छ?
त्यो त हामी त्यसलाई त हामी के भने उयो गर्दै गर्दैनौँ, एक्सेप्सनमा राख्दै राख्दैनौँ।
उम्, उम्, उम्,
हामीहरूबाट सक्ने मोस्टली 40,000 50,000 जति उठेको छ त्यति खर्च गर्छौँ बरु।
उम्, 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 उम्,
हामीलाई त्यो मनी मोटिभ मात्रै होइन, हाम्रो पोर्टफोलियो बिल्ड गर्नु हो।
राइट।
अहिले हामीहरूले जस्तै कोहीबाट अरूबाट राइट्स लिइरहेको छौँ भने भोलि हामी कम्प्लिट ल्याउँदाखेरि पनि यिनीहरूको इभेन्टमा यो यो भएको थियो भनेर हामीहरूको पोर्टफोलियो छ, हामीहरूले एउटा प्रेजेन्टेसनै बनाएर आएको छौँ, त्यसमा एड गर्ने कुरोहरू चाहिँ हुनु पऱ्यो हामीहरूको लागि, उहाँहरूको टेस्टिमोनियल हुनु पऱ्यो, उहाँहरूले इभेन्ट गरिसकेपछि के भन्नुभयो हाम्रो बारेमा, हो यो कुरोहरूले एफेक्ट गर्ने हो नि त।
उम्, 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 Right.
So whatever we are doing, अहिले हामीहरूले कति कमायो के कमायो भन्दा पनि हामीहरूले एउटा आर्टिस्टको ट्रस्ट कमाउने हो र अडियन्सको पनि सँगसँगै क्वालिटी इभेन्ट दिन्छ भनेर ट्रस्ट कमाउने हो।
उम्, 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 राइट। तपाईँको अहिलेसम्मको हाइएस्ट क्राउड भएको इभेन्ट कुन छ?
उदित नारायणको।
उदित नारायण, त्यस पछाडिको?
त्यस पछाडि हामीहरूले त त्यहाँबाट ग्याप गऱ्यौँ।
उम्, उम्, दुर्गेश।
सो this is हामीहरूको दुर्गेशको हुन आँटेको थियो खासै अक्टोबर 11मा।
अँ, अँ,
उहाँको अलिकति ट्राभल गरिराख्नु भएकोले गर्दाखेरि हामी नोभेम्बर 8मा दुर्गेशको हुन्छ।
उम्, उम्, उम्। अब जुन दिन आउनुहुन्छ दुश्मन हेरेको हेरै हुन्छन् अहिले चाहिँ अब।
हेरे नोभेम्बर 8 हो हामीहरूको टिकट, त्यही दिन
ए, नोभेम्बर 8को लागि स्केजल भइसकेको छ, फिक्स भइसकेको छ, ओके।
फिक्स भइसकेको छ। फिक्स टिकट चाहिँ हामीहरूको नितेश जङ कुनवारको इभेन्टको दिनदेखि नै हामी त्यहाँबाट पब्लिस गर्छौँ, किनभने दुइटा एकैचोटि गर्दाखेरि अब प्रमोसनमा पनि हामीलाई कुन गर्नु कुन नगर्नु हुन्छ नि त।
एभाइलेबल हुन्छ। या। सो दुर्गेशको नोभेम्बर 8, नितेश जङको अब यही अक्टोबर 11।
हजुर, अक्टोबर 11 र हामीहरूको अक्टोबर नोभेम्बर डिसेम्बरमै छ।
सो एक महिना, लगभग एक महिनाको ग्यापमा।
डिसेम्बरमा हाम्रो नवीन के भट्टराई एन्ड ब्यान्ड, हजुर डिसेम्बरमा छ।
ए, नवीन के भट्टराई डिसेम्बरमा। म big fan of Naveen K Bhattarai, दामी लाग्छ नवीन के भट्टराई।
हजुर, यो 90s, early 90s।
अँ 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 कतिको क्राउड एक्सपेक्ट गरिरहनु भएको छ नितेश जङकोमा?
It's crowd भन्दा पनि मलाई कम्प्लिटली एउटा क्वालिटी इभेन्ट दिनमा फोकस छु।
उम्, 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 उम्,
क्राउड त अब there is few events happening, I hope everybody does good होइन।
उम्, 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 उम्,
कोलम्बसमा दुई तिनवटा इभेन्ट भइरहेको छ अहिले, क्राउड स्प्लिट हुने चान्स पनि छ।
उम्,
तर म चाहिँ जति पनि अडियन्सहरू हुनुहुन्छ एउटा राम्रो भेटघाट हुने माहौल, यो दसैँ तिहारको बिचको एउटा फेस्टिभ माहौलहरू पनि बनिन्छ हाम्रोमा।
उम्, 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 yeah.
त्यो भएपछि सेक्युरिटी इस्यु के यताउति हामीहरूले कम्प्रोमाइजै गर्दैनौँ त्यो कुराहरूमा।
उम्, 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 उम्,
आउनुहोस्, हामीहरू चाहिँ तपाईँहरूलाई जति पे गर्नुहुन्छ त्यसको वर्थ इभेन्ट दिन्छु भन्न चाहन्छु।
उम्, उम्। आफ्टर पार्टी डिजे एड गर्नुभयो ताकि मान्छे आउँछन् भनेर त्यो हो?
हामीहरूको अझै दुई तिनवटा रिलिज गर्नै छ यही इभेन्टको बारेमा।
अँ, अँ, ए
यो कुरोहरू हाम्रो प्लान हुन्छ क्या, मन्थली प्लान गरेको छौँ हामीहरूले, हाम्रो मार्केटिङ टिमै बनाएको छौँ।
अँ, उम्, उम्,
त्यो प्लानमा एभ्री डे के पोस्ट गर्ने अलरेडी प्लान भएको हुन्छ हाम्रो।
अँ, उम्, उम्, उम्।
सो हामीहरूले दुई तिनवटा कुरो अझै पोस्ट गर्नै बाँकी छ, किनभने हामी आर्टिस्टलाई ओभर स्याडो नगरौँ क्या, एउटा डिजे हुन्छ भनेर।
ओ ओ, आइसी आइसी, बिस्तारै डोज दिने होइन? राइट। अँ, उम्, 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 उम्,
आर्टिस्ट हो नि त हामीहरू त मेन, त्यो इभेन्ट भनेको नितेश जङ कुनवारको इभेन्ट हो, त्यो आफ्टर पार्टी हुने डिजे भनेको त्यो सेपरेट हो।
उम्, उम्, उम्,
र अब कतिवटा अरू ठाउँमा इभेन्ट सकेपछि डिजेमा नै आएर इन्जोय गर्न सक्नुहुन्छ।
उम्।
हामीहरू
त्यही सबै कस्ट इन्क्लुडेड इन टिकट।
इन्क्लुडेड हो यसमा
अनि टिकटहरूको दाम चाहिँ कस्तो राख्नु भएको छ? लाइक त्यस्तो भिआइपी, not VIP, regular, ह्यान त्यान तलमाथि त्यस्तो केही छ?
छ हाम्रो। पहिले हामीहरूले सुरुमा phase 1, phase 2, phase 3, phase 4 भनेर झिकेको छौँ टिकट।
उम्, उम्,
फेस 1मा अलिकति चिप, किनभने कस्तो हुँदो रहेछ भने अगाडि हामीहरूले त्यसमा 50वटा हाल्छौँ, त्यहाँबाट अर्को 50वटा, अर्को 50वटा।
उम्, फेज वान भनेको चाहिँ जो चाहिँ अगाडि लिने। ओके।
त्यो चाहिँ किन गरेको भने म एउटा यस्तो प्र्याक्टिस गराउन खोज्दैछु कन्सर्टको लागि, एटलिस्ट कोलम्बसमा यो फिजिकल भन्ने कुरो बन्द गरिदिउँ। फिजिकल टिकट अहिले सबै डिजिटल वर्ल्डमा छौँ नि त।
Right.
Physical ticket print गर्न पैसा लाग्छ, हामीहरूले पैसा लागेपछि त्यो कतै न कतैबाट हामीले रिकभर गर्नै पर्ने हुन्छ होइन।
अँ अँ अँ।
त्यो पास डाउन हुन्छ। बरु अनलाइन गऱ्यो भने हामीले त्यो किन्ने बित्तिकै हामीले राइट वे पनि पाउँछौँ क्या, र हामीले डाटा पनि कलेक्ट गर्न पाइन्छ अब अपफ्रन्ट भन्नुपर्छ भने नेक्स्ट इभेन्टको लागि।
उम्, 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 उम्,
अनि सबैभन्दा ठुलो कुरो चाहिँ हामीहरूले अपफ्रन्ट पे गरेर ल्याएको हुन्छौँ आर्टिस्टलाई, र यो फेज 1 फेज 2 गरेर चाहिँ अगाडि कलेक्सन गराउन खोज्नुको कारण चाहिँ त्यो हामीले सेफ हुन्छ नि त आर्टिस्टलाई दिन या
उम्, उम्। ओ, एब्सोल्युटली। अँ। अनि अन्तिममा आउँदा आउँदै महँगो महँगो हुँदै जान्छ, ताकि अब सायदै सिट पनि बुक्ड भइसक्यो होला अथवा हल पनि भरिसकेको होला त्यस्तो।
हुँदै जान्छ। नो, हाम्रो प्रोडक्सन कस्टै महँगो हुन्छ हामीहरू, किनभने कतिवटा कुरो उहाँहरूले राइडर पठाउनुहुन्छ अघि जुन भन्यो त्यो राइडरदेखि फाल्टु गर्छौँ हामीहरूलाई।
उम्, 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 उम्।
त्यो कन्फेरी जुन आगोको
स्मोकहरू अथवा त्यो स्पार्कल्स के के भन्छ।
स्मोकहरू त्यो रिक्वायरमेन्टमा हुँदैन, बट भिजुअली पनि एट्र्याक्ट हुनु पऱ्यो नि त।
उम्। ओ या, मतलब आर्टिस्टलाई त छँदैछ, यता मजा त अडियन्सलाई पनि त आउनु पऱ्यो नि त, होइन?
हामी क्लबमा जान्छौँ, एउटा $40-50 तिरेर जान्छौँ अहिले राम्रो क्लब छ भने त्यो क्लब भाइबको क्लब साउन्ड, क्लब लाइट, भिएफएक्सहरू पनि देख्नु पऱ्यो क्या त्यहाँ।
उम्, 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 उम्। या, त्यो मजाको एम्बियन्स भयो भने एनर्जी नै छुट्टै खालको आउँछ नि त।
त्यो हाम्रो एक्ज्याक्टली हो।
एन्ड ड्रिङ्क्स एन्ड फुड त इन्क्लुडेड होइन होला नि त भिआइपीमा चाहिँ?
ड्रिङ्क्स एन्ड फुड भिआइपीमा छ, भिआइपीमा पनि अब अनलिमिटेड चाहिँ छैन।
उम्, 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 उम्,
फर्स्ट ड्रिङ्क्स बियर या हार्ड लिक्वर लिँदाखेरि चाहिँ इन्क्लुडेड छ। र यो भन्दै गर्दाखेरि चाहिँ if you are planning to drink होइन, प्लिज कम सेफली ड्राइभ गरेर जानु होला, उबर गर्नु होला, त्यो भयो भने चाहिँ बेस्ट हुन्छ।
उम्। उबर छ नि त, उबर गर्दा। उम्।
किनभने हामीहरूको अर्को पनि इभेन्ट हुन्छ, अर्को पनि इभेन्ट हुन्छ होइन, सिरियसली आइराख्नु पर्ने हुन्छ।
तपाईँहरू आइराख्नु पर्ने हुन्छ, डिवाई पाइयो भने 3-4 महिना त्यो त भएन नि त यार।
तपाईँहरूको फ्यामिली त्यो हामीहरूको लागि भन्दा पनि तपाईँहरूलाई धेरै घाटा हुन्छ त्यसले गर्दाखेरि।
Absolutely, absolutely.
So if you feel drunk, Uber yourself.
होइन हो, किनकि एफोर्डै गर्न सकिँदैन क्या डिवाई पाउने। त्यो it's just like don't get ever get DUI. Yeah.
हामीहरूलाई म मनी माइन्डेड होइन, if you feel that way don't drink होइन। तपाईँले गाडी कुदाउने र जानुपर्ने छ भने हामीलाई त्यो $30 $20 आएकोले गर्दा तपाईँको लाइफ बिगार्न छैन, सो don't drink त्यस्तो खालको सिचुएसन छ भने।
कहाँ त्यही अँ हो हो हो।
र त्यसरी ड्रिङ्क गर्नुभयो, तपाईँले उबर बोलाउनु भयो पनि पाउनु भएन, राइड पनि पाउनु भएन भने हाम्रो टिममा कसैलाई कन्ट्याक्ट गर्नुहोस्, त्यहाँ हामी उबर बोलाएर पठाउनु पर्ने हो या हामी नै कसैले ड्रप गर्नुपर्ने हो, हामी त्यो पनि गर्न रेडी छौँ।
उम्, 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 उम्। वा, त्यो एक्स्ट्रा सर्भिस हो क्या। यसलाई As सबैले त्यसो गर्दैन त, बाल हुँदैन, टिकट किनिसकेपछि सकियो क्या।
We have to do it. त्यो
तर it's good कि तपाईँहरूले त्यो।
I mean people who are coming to our event is from our community होइन।
Absolutely.
भोलिको दिनमा त फेरि हामीहरूलाई चाहिने मान्छे हो, हामी उहाँहरूलाई चाहिने मान्छे, एकअर्कासँग हेल्प भएन भने त के हुने र।
Wow, so nice of you, so nice of you. टिकटको प्राइसिङहरू तपाईँहरू आर्टिस्ट अनुसारले राख्नुहुन्छ नि त, होइन कि अर्कै?
त्यो हामीले त्यो चाहिँ गर्नै पर्ने हुन्छ, किनभने we pay different price for each artist होइन। यो अब प्राइस आर्टिस्ट भन्दाखेरि यो भन्नु खासै कुरा गर्नुपर्ने उयो त होइन होइन, but that's how they are appreciated I think होइन।
राइट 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 हो हो।
उहाँहरूको कमाइ नै त्यही हो नि त, उहाँहरूको केरियरै त्यही हो।
उम्,
सो हामीहरूले चाहिँ कस्तो हुन्छ भने इच आर्टिस्टको प्राइस डिफ्रेन्ट हुन्छ र इच आर्टिस्टको प्रोडक्सन भ्याल्यु डिफ्रेन्ट हुन्छ।
उम्, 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 उम्,
कोही ब्यान्डसँग आउनु भएको हुन्छ, उहाँको ब्यान्डको इन्स्ट्रुमेन्टहरूदेखि लिएर लाइनरहरू सबै हामीले टेक केयर गर्नुपर्ने हुन्छ। कोही आर्टिस्टहरू क्यारोकीमा गाउनुहुन्छ, ट्र्याकमा गाउनुहुन्छ, उहाँहरूको लागि अलिक कम खर्च हुन्छ।
उम्, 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 उम्।
त्यो भएकोले गर्दाखेरि त्यो मात्रै नभएर ब्यान्डमा आउँदाखेरि 7-8 जना आउनुहुन्छ।
ड्याम।
अब दुर्गेश थापा आउँदाखेरि एक्लै उहाँको म्यानेजरसँग मात्रै आउनुहुन्छ।
अँ ए उहाँलाई त एक्लै स्टेजै थर्काइदिनु हुन्छ, उहाँलाई चाहिँदैन क्या कोही, एक्लै।
हो, तर अब आर्टिस्ट उहाँहरूको एउटा आफ्नो माग पनि हुन्छ नि त, अनि त्यसलाई हामीहरूले धेरै कम गरेर गर्दा पनि उहाँहरूलाई उयो गरे जस्तो हुन्छ, उहाँहरूलाई
उम्, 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 उम्। थोरै रिस्पेक्ट फुल्ली।
डिसरेस्पेक्ट गरे जस्तो फिल हुन्छ। त्यो भए पछाडि हामीले त्यो गर्नै पर्ने हुन्छ। डिफ्रेन्ट आर्टिस्टलाई डिफ्रेन्ट पे गरिसकेपछि हामीहरूकोबाट हामीहरूले पनि त्यो अनुसारको अडियन्सलाई लिनुपर्ने हुन्छ।
राइट। अहिलेसम्म तपाईँले कन्सर्ट गरिकन पैसा नकमाएको भन्ने त्यस्तो रेकर्ड छ?
लगभग लगभग कन्सर्ट गर्नेहरूलाई सबैलाई सोध्नु भने कमाउन चाहिँ कमाएको छैन टन्नै चाहिँ है।
ए अँ अँ।
त्यही अब we are त्यो बिल्ड गर्दैछौँ क्या, कतिवटा कुरा चेन्जेस ल्याउँदै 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 गर्दैछौँ कि कमिने सिचुएसनमा आओस् भनेर।
उम्, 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 उम्,
अब आफै सोच्नुहोस्, एउटा सानो इभेन्ट गर्दा 50,000 60,000को जान्छ लगभग होइन।
उम्।
त्यो 60,000 रिकभर गर्नको लागि कतिजना अडियन्स आउनु पर्यो?
That includes artist cost?
We are talking about अहिलेको इभेन्टहरूको कुरोमा होइन, 60,000कै मात्रै गर्दाखेरि पनि कति टिकट बिक्नु पर्यो होइन, त्यसमा आफ्नो 5-10 जनाको 2-3 महिनाको एनर्जी, त्यो किनभने 2-3 महिना काम बाहिर गर्दा पनि त पैसा कमिने हो होइन। त्यसले गर्दाखेरि अब त्यो भनेको लो एन्डमा भन्दैछु, अब हाई एन्डकोमा we have done Udit नारायणकोमा $280,000 total प्रोजेक्टको प्राइस थियो हाम्रो, $280,000 कतिवटा टिकट बेच्नु पऱ्यो त्यसको लागि।
राइट। तपाईँलाई जस्तै अब आर्टिस्टसँग गफसप भयो, ओके डेट सेट फिक्स भयो, त्यहाँदेखि तपाईँलाई केमा डर लाग्छ?
It's just audience आउन यताउति भन्दा पनि अब यसलाई एक्जिक्युसन हुन्छ नि त होइन। एभ्री टाइम केही नयाँ गरौँ प्रमोसनको कुरामा, अझ जस्तै जस्तै आज म यहाँ छु किनभने this is something new होइन, पहिले जुन गरिराखेको कुरो होइन नि त। सो प्रमोसनको कुरामा चाहिँ कसरी गर्ने, समथिङ न्यू कसरी दिने भन्ने कुराहरू छ। जस्तै योपालि प्रोमो कोड, जति पनि हाम्रो इन्फ्लुएन्सरहरू हुनुहुन्छ, इन्फ्लुएन्सरहरूले आफ्नो प्रोमो कोड दिन पाउनुभयो, किनभने उहाँहरूले पनि त उहाँहरूको अडियन्स उहाँहरूलाई जसरी फलो गर्नुहुन्छ उहाँहरूलाई खुसी बनाउन सक्नुभयो नि त।
Right. Absolutely.
त्यो भएर हामीले त्यो प्रोमो कोडको सिस्टम राख्यौँ होइन। हो यस्तो कुराहरू अब नयाँ के गर्ने, किनभने गर्दा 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 सकिँदो पनि रहेछ क्या कतिवटा कुरा। So we are always creatively thinking, अब अर्को पालि के गर्ने, अर्को पालि के गर्ने भन्ने त्यो क्रिएटिभ कुराहरूमा चाहिँ सबैभन्दा ठुलो हुन्छ। अब त्यस्तो अब त प्रेसर हुने या के हुने कसो हुने भन्ने हुँदैन। वान थिङ, एउटा कुरो चाहिँ के छ भने नेपाली आर्टिस्टहरूको चाहिँ मेबी यो कसैले सुनेर चेन्जेस हुन पनि सक्ला के होला होइन, भिसाको इस्यु हुन्छ।
Right, हो।
भिसाको चाहिँ के इस्यु हुन्छ भने we usually sign contract before they get visa. यो चाहिँ उदित नारायणकोमा पनि भएको थियो होइन।
त्यही त, झनै धेरै पो पर्खिएको त उदित नारायणलाई त।
अब जस्तै हामीहरूको दुर्गेश थापाको इभेन्ट अक्टोबर 11मा यो नितेशको टाइममा थियो नि त, उहाँको भिसाको इस्यु नै भएको। अब भिसा 20-30मा उहाँको इन्टरभ्यू छ, we have like 10 days and we don't know if it's gonna get approved or not होइन। त्यो भएपछि त्यो भिसाको चाहिँ सबैभन्दा ठुलो इस्यु हुन्छ क्या हामीहरूको।
अनि 10 दिनमा त यहाँ धेरै काम गर्नुपर्ने हुन्छ होइन।
हजुर, 10 दिनमा असम्भवै छैन।
अनि वा
सबैभन्दा डर चाहिँ त्यो हुन्छ। मार्केटिङ गरौँला, टन्न खर्च गरिन्छ।
टेन्सन नि।
अब हेर्नु है, सानो कुरो फेसबुक मार्केट प्लेसमा 2-3 हजार डलर खर्च गरिन्छ बुस्टिङ गर्नको लागि, त्यो त गयो नि त। फेरि अर्को डेट चेन्ज हुने बित्तिकै 2-3 हजार खर्च गर्नु पऱ्यो।
फेरि जान्छ।
हो, सबैभन्दा ठुलो डर चाहिँ त्यो छ।
ट्याम, त्यो चाहिँ रिस्क फ्याक्टर चाहिँ त्यता रहेछ नि।
हो, र 99% आर्टिस्टहरू त्यसरी नै काम गर्नुहुन्छ क्या, भन्नुको मतलब अगाडि नै डेट फाइनलाइज गरेर।
सेटिस्फ्याक्सन, इन्जोयमेन्ट कतिको हुन्छ तपाईँलाई?
Every time I get stressful केही काम आएर त्यसलाई ओभरकम गर्दाखेरि that's best feeling I have.
Satisfied हुन्छ नि त नि, प्रब्लम सल्भ हुँदाखेरि।
त्यो I did it भन्ने हुन्छ नि, भित्रभित्रै आफूले मैले गरेँ भन्ने खालको त एउटा आफूलाई खुसी हुन्छ नि त।
राइट. सो गोविन्दजी, हामी पडकास्टको अन्तिम अन्तिमतिर पनि आइसक्यौँ। अनि अन्तिममा म तपाईँलाई धेरै शुभकामना दिन्छु। तपाईँले जे जे गरिरहनु भएको छ होइन, अनि सक्सेस पनि म देखिरहेकै हुन्छु, म धेरै एप्रिसिएट पनि गर्छु तपाईँले जे गरिरहनु भएको छ।
Thank you.
अनि मलाई थोरै ग्याम्बल पनि गरेको हो कि गोविन्दजीले जस्तो पनि लाग्छ होइन, त्यसलाई पनि टेक केयर गर्नु।
या डेफिनेटली। त्यही अब तपाईँले सक्सेसको कुरा गर्नुभयो इभेन्टहरूकोमा, यो चाहिँ तपाईँहरू गगनजीहरू हुनुहुन्छ, हाम्रो पहिले पहिले पनि मलाई धेरै मिडियामा हेल्प गर्ने हुनुहुन्थ्यो, उहाँ तपाईँहरूले गर्दा हो। किनभने यहाँबाट वर्ल्ड जाँदाखेरि त हामीले अडियन्स पाउने हो। I'm thankful, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
Yeah. I'm glad I can be the part of this today.
र हामी फ्युचरमा अझै धेरै काम गर्न पनि सकिन्छ।
अहिले।
र हामीहरू म अहिले धेरै मान्छेहरूलाई पनि सम्झिन चाहन्छु जो चाहिँ हामीसँग जोडिएर पछि अलिकति ग्याप हुनुभयो, कतिजनाले हेल्प गर्नुभएको थियो होइन। हाम्रो एक दुईजना मलाई दिमागमा आएको भनेको हाम्रो आशिष दियाली हो, he was very active in our team. अनि त्यहाँबाट हाम्रो एलेक्स भाइ, he was very active. अनि सिरिस राजु भाइ, अनि you guys are always welcome होइन। कतिवटा कुरो गुड फिल भएर के भएर भनिन्छ, I want it this time यहीँबाट क्या, मेरोबाट या हाम्रो टिमबाट केही गल्ती भएको छ भने म सरी भन्न हिचकिचाउँदिनँ।
Yeah. तयार छु।
Let's make our team bigger होइन, स्ट्रङ्गर, त्यही भन्न चाहन्छु। जोइन हुनु होला फेरि ब्याक आएर भन्न चाहन्छु।
सिट खाली नै छ होइन।
अलवेज अलवेज राम्रो मान्छेको लागि जहिले पनि खाली हुन्छ।
Right. Okay guys, thank you for watching this podcast. अनि मलाई जहाँसम्म लाग्छ यसले तपाईँलाई थोरै भ्यालु, इन्फर्मेसन एन्ड एन्टरटेन दियो। सो प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि यसलाई सेयर पनि गरिदिनु होला, ताकि अरू अरू जनताहरूले पनि यो पडकास्टलाई हेरुन् तपाईँको प्रियजन, मित्र, फ्यामिली, उहाँहरूले पनि हेरुन्। सो त्यो अनि सब्सक्राइब गरिदिनु भयो भने मेरो थोरै ग्रोथ हुन्छ, त्यसको लागि thank you भन्छु। आजलाई यति नै, फेरि भेटौँला अर्को पडकास्टमा। अनि thank you Govindji.
Thank you so much. And last word, I want thank all my Next Gen team.